साथीहरू नमस्कार। आज म तपाईहरुलाई कम्प्युटर सम्बन्धी 6वटा टिप्स लिएर आएको छु, जुन तपाईको कम्प्युटर स्लो छ भने त्यसलाई केही राहत मिल्ला। सो ती बुँदाहरू, ती टिप्सहरू के के हुन् म तपाईहरुलाई बताउने छु केही क्षण पछाडि। सो भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् यदि तपाई नयाँ भिजिटर, नयाँ भ्युअर हुनुहुन्छ भने, र साथसाथै यस भिडियोलाई लाइक गर्नुहोस् र साथीहरूसँग सेयर पनि गर्नुहोस् भिडियो मन परेमा। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, कम्प्युटरको स्क्रिनमा जाउँ। सबभन्दा पहिलो अप्सन रहेको छ, टिप्स रहेको छ %temp% भन्ने, जसको लागि विन्डोज आर बटन थिच्नुहोस्। तपाईको पिसीमा रन बटन भन्छ यसलाई। त्यहाँ गएर %temp% type गर्नुहोस्। टाइप गरिसकेपछि ओके थिच्नुहोस्। थिचिसकेपछि तपाईको सामु एउटा फोल्डर खुल्नेछ, टेम्प फोल्डर। यसमा तपाईहरुले सबै सेलेक्ट गरेर डिलिट गर्नुपर्ने हुन्छ। यसै गरी टिप्स नम्बर 2 अन्तर्गत फेरि पनि तपाईहरुले विन्डोज प्लस आर बटन थिच्नुपर्ने हुन्छ, जसमा फेरि प्रिफेच भन्ने टाइप गर्नुपर्ने हुन्छ। PREFETCH prefetch type गरेर ओके भन्नेमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको सामु फेरि एउटा फोल्डर खुल्नेछ, प्रिफेच फोल्डर। यो खुलिसकेपछि तपाईले सबै सिलेक्ट गरेर, जसको लागि किबोर्डमा कन्ट्रोल ए प्रेस गरेर डिलिट गर्नुपर्ने हुन्छ। लगत्तै यसै गरेर टिप्स नम्बर 3 रहेको छ डिस्क क्लिनअप भन्ने अप्सन, जसको लागि विन्डोज बटन क्लिक गरेर त्यहाँ तपाईले विन्डोज एडमिनिस्ट्रेटर भित्र गएर तपाईले डिस्क क्लिनअप हेर्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ ड्राइभ सिलेक्ट गर्नुपर्ने हुन्छ। डिस्क क्लिनअपको लागि कुन ड्राइभ चुज गर्नुहुन्छ त्यो यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरेर ओके गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको सामु क्यालकुलेटिङ भनेर एउटा पपअप बक्स खुल्नेछ। प्रोसेसिङ हुन अलिक टाइम लाउँछ, वेट गर्नुहोला। र प्रोसेसिङ भए लगत्तै तपाईको सामु एउटा फेरि पपअप बक्स खुल्नेछ र यहाँ क्लिनअपको लागि फाइल डिलिट गर्नलाई तपाईलाई सिलेक्ट गर्ने भन्छ। सो कुन कुन फाइलहरू तपाईले डिलिट गर्ने हो त्यो यहाँ सबै सेलेक्ट गरेर डिलिट भन्ने अप्सनमा क्लिक गर्नुहोला र फेरि क्लिनिङको लागि प्रोसेसिङ हुनेछ। तपाईको सामु पपअप बक्समा देख्न सक्नुहुन्छ तपाईले। साथीहरू, यो डिस्क क्लिनअप भन्ने अप्सन तपाईहरुले अर्को मेथडबाट पनि गर्न सक्नुहुन्छ, जसको लागि तपाईहरुले my computer अथवा दिस पिसी भन्ने हुन्छ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ, ओपन गर्नुपर्ने हुन्छ र ड्राइभको प्रोपर्टिजमा गएर त्यहाँ तपाईहरुले जेनरल अप्सनभित्र डिस्क क्लिनअप भन्ने अप्सन देख्न सक्नुहुन्छ र त्यहाँ डिस्क क्लिनअप भन्ने अप्सनबाट तपाईले यो काम गर्न सक्नुहुन्छ। हाललाई यो रन भइरहेको छ, त्यसैले यो यस्तो भनिरहेको छ। सो यो थियो tips number 3 disk cleanup. र साथीहरू, यसै गरी टिप्स नम्बर 4 रहेको छ डिस्क डिफ्र्यागमेन्ट। यो अप्सनको लागि तपाईले आफ्नो किबोर्डको विन्डोज बटन अथवा स्टार्ट बटन थिच्नुपर्ने हुन्छ। त्यहाँ थिचिसकेपछि तपाईले फेरि विन्डोज एडमिनिस्ट्रेटिभ भित्र गएर फेरि डिफ्र्यागमेन्ट एन्ड अप्टिमाइज ड्राइभ भन्ने अप्सनमा सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरिसकेपछि फेरि यहाँ कुन ड्राइभमा तपाईले डिफ्र्याग गर्नुपर्ने हो त्यो ड्राइभ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरिसकेपछि एनालाइज भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। एनालाइज गरिसकेपछि ओके हुन्छ। ओके भइसके पछाडि तपाईले अप्टिमाइज भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यो अप्सनबाट हार्ड डिस्कमा फाइलहरू छरिएर बसेका हुन्छन् र त्यसलाई अलि नजिक अलि कम्प्रेस बनाउनलाई, आफ्नो ठाउँमा लग्नलाई यसको भूमिका रहन्छ। त्यसैले यो टिप्सबाट फाइलहरू एक्सेस गर्न एकदम टाइम कम लाग्छ। सो यो पनि एउटा राम्रो टिप्स हो। साथीहरू, यो मेथड पनि अर्को तरिकाबाट पनि गर्न सकिन्छ, जसको लागि my computer खोल्नुहोस्। खोलिसकेपछि त्यहाँ ड्राइभमा सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजमा गइसकेपछि त्यहाँ टुल्स ट्याबभित्र तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ अप्टिमाइज एन्ड डिफ्रेगमेन्ट ड्राइभ भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा अप्टिमाइज भन्नेमा क्लिक गरेर प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। सो यो थियो टिप्स नम्बर 4, डिस्क डिफ्रेगमेन्ट भन्ने अप्सन। यसै गरी पाँचौँ टिप्स रहेको छ इरर चेकिङ, जसको लागि माई कम्प्युटरमा जानुहोस् र ड्राइभमा राइट क्लिक गर्नुहोस् र राइट क्लिक गरिसकेपछि त्यहाँ प्रोपर्टिजमा जानुहोस्। प्रोपर्टिजभित्र टुल्स ट्याबमा गएर इरर चेकिङ भन्ने तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ चेक भन्ने बटनमा क्लिक गर्नुहोस्। चेक भन्ने बटनमा क्लिक गरिसकेपछि त्यहाँ स्क्यान ड्राइभमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि त्यहाँ प्रोसेसिङ सुरु हुन्छ र यसले केही समय लिनेछ। र साथीहरू, अन्तिम टिप्स रहेको छ टिप्स नम्बर 6, CHKDSK भन्ने अप्सन। यो कमान्डबाट हामीले गर्नेछौँ। यो अप्सन इरर चेकिङको एडभान्स रूप हो, किनकि इरर चेकिङ अनलाइनमै गरिन्छ, कम्प्युटर अन हुँदा गरिन्छ भने यो अफलाइनबाट गर्ने मेथड हो, ध्यान दिनुहोला। यो कमान्डको लागि विन्डोज are button थिचेर त्यहाँ CMD type गर्नुहोस्। CMD type गरिसकेपछि तपाईँको सामु CMD खुल्नेछ र खुलिसकेपछि त्यहाँ टाइप गर्नुपर्ने हुन्छ CHKDSK space slash R space slash F space slash X type गरेर इन्टर प्रेस गर्नुहोला। इन्टर प्रेस गरिसकेपछि तपाईँलाई नोटिफिकेसन गर्नेछ CHKDSK is के अरे cannot run because the volume is use by another process भन्छ। यो हाम्रो सी ड्राइभ रनिङ भइरहेको छ, सो यो अहिले रन हुँदैन, यसको लागि कम्प्युटर रिस्टार्ट गर्नुपर्ने हुन्छ भन्छ। सो यसको लागि हुन्छ या हुँदैन भन्ने अप्सन दिएको छ। यदि हुन्छ भन्ने अप्सन कमान्ड दिने हो भने why press गर्नुहोला र आवश्यक छैन भन्नुहुन्छ भने नो प्रेस गरेर इन्टर प्रेस गर्नुहोला। र यदि तपाईँले why press गर्नुभएको छ भने तपाईँको कम्प्युटर रिस्टार्ट हुँदाखेरि आफै प्रोसेसिङमा लाग्नेछ। र ध्यान दिनुहोला, त्यहाँ तपाईँले किबोर्डको कुनै पनि की प्रेस गर्नुपर्ने छैन, नत्र क्यान्सल हुनेछ। सो गाइज, यो थियो आजको टिप्स, कम्प्युटरलाई फास्ट कसरी गराउन सकिन्छ, ह्याङबाट कसरी मुक्त गराउन सकिन्छ भन्ने 6वटा टिप्स। तपाईँहरूलाई यो टिप्सहरू के कस्तो लाग्यो कृपया मलाई फिडब्याक दिनुहोस्। म तपाईँको फिडब्याकको एकदम प्रतीक्षामा रहनेछु र आगामी भिडियो के कस्तो हुनुपर्नेछ, के कस्तो हुनु आवश्यक छ, के टपिकमा हुने आवश्यक छ, यदि तपाईँको केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा छोड्नुहोला। र अहिलेसम्म यस भिडियोलाई हेरिराख्नु भएको छ भने कृपया लाइक अवश्य गरिदिनुहोस् र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। र यति भन्दै अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।